संसदको गतिरोध अन्त्य गर्न सभामुखले गरे एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा विशेष भेटवार्ता, एउटा निचोडमा पुग्ने सहमति। सहकारी प्रकरणका बारेमा मैले संसदबाट त्यसको जवाब दिन पाउनुपर्छ, गृहमन्त्री रवि लामिछाने। ओली र प्रचण्डसँग वार्तापछि रविको प्रतिक्रिया, काङ्ग्रेसले मेरो मुख टालिदियो, हातखुट्टा बाँधिदियो, अझ भन्छ डराएको। एमाले अध्यक्ष केपी शर्मा ओली र रवि लामिछानेसँग प्रधानमन्त्री प्रचण्डको भेटवार्ता, संसदको गतिरोध हटाउन विकल्पमा के होला त सहमति। काङ्ग्रेसतिर लचक हुँदै प्रधानमन्त्री प्रचण्ड, के सरकार ढल्छ त? गृहमन्त्री रवि लामिछाने विरुद्ध सडकबाट पनि काङ्ग्रेसले मोर्चा खोल्यो। भातृ संगठनले रवि विरुद्ध सडक तताउँदै सदन खुलाउन सभामुखको सक्रियता। देउबा र लामिछानेसँग पनि भेटवार्ता, के के विषयमा भयो कुराकानी? र आज राति नै रवि लामिछानेको पदको छिनोफानो हुने, देउबा र रविलाई सभामुखले गरे फोन, के भयो कुराकानी, यसबारेमा पनि जानकारी। अन्तत गृहमन्त्रीलाई पत्ता साफ पार्ने प्रचण्डको तयारी, ओलीले बचाउँदा बचाउँदा पनि देउबाले खेले नयाँ रणनीति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। संसदको गतिरोध अन्त्य गर्ने बारे सभामुख देवराज घिमिरेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग टेलिफोन संवाद गरेका छन्। संसदको अवरोध अन्त्य गर्ने विषयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पछि भेटघाटपछि घिमिरेले ओलीसँग टेलिफोन संवाद गरेका हुन्। सभामुखले सचिवालयले मंगलबार संसदमा प्रस्तुत हुने नीति कार्यक्रमलाई सौहार्द बनाउन पहल गरिएको जानकारी दिएको छ। सभामुखले अपराह्न एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि टेलिफोन गरेका थिए। सभामुखको सचिवालयले भनेको छ, सभामुखले संसद गतिरोध अन्त्य गर्न र भोलि हुने नीति तथा कार्यक्रम सौहार्दपूर्ण बनाउन गर्नुभएको अपिलमा अध्यक्ष ओलीले यस विषयमा सत्तापक्ष एउटा निष्कर्षमा पुग्ने बताएका छन्। सभामुखको पहलका बीच प्रधानमन्त्रीको आह्वानमा सिंहदरबारमा एमाले अध्यक्ष ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि भेटवार्ता भएको छ। सदनको गतिरोध अन्त्य गरी मंगलबार नीति तथा कार्यक्रम प्रस्तुत गर्ने वातावरण बनाउन प्रधानमन्त्री दाहालले छलफल गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणको छानबिन गर्न संसदीय समिति गठनको माग गरेपछि कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न सत्तारूढ दलका शीर्ष नेताहरू सहमति नजिक जुटेका छन्। सत्तारूढ दलसँगको छलफलपछि प्रधानमन्त्री दाहालले आजै काङ्ग्रेसका नेतासँग छलफल गर्ने तयारी थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगी जस्तो गम्भीर आरोप लागिसकेपछि आफूले एकपटक संसदबाट जवाब दिन पाउनुपर्ने अडान दोहोऱ्याएका छन्। आज सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको संवादपछि उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले अडान नछाड्ने बताएका छन्। आरोप लागिसकेपछि एकपटक मैले संसदमा बोल्न पाउनु त पर्यो, काङ्ग्रेसले म विरुद्ध प्रमाण छ भनेकाले बोल्न त पाउनु पर्यो भनेको हुँ। त्यो प्रमाण बाटोमा या घरमा राखिदिए पनि हुन्छ, तर मैले एकपटक बोल्न पाऊँ भनेर प्रधानमन्त्रीसँग कुरा राखेँ। उनले भने आफ्नो बारे उठेका कुराबारे संसदमा बोल्न पाउनुपर्छ भने त्यसपछि संसदीय समिति बनाउँदा पनि केही छैन। उनले सोमबार दिउँसो काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित सभामुख देवराज घिमिरेसँगको संवादमा पनि आफूले त्यही कुरा राखेको बताएका छन्। एकपटक हातखुट्टा खोलिदिएर कुरा सुन्न त दिनुहोस् भनेको छु। आरोप लगाएको मान्छेलाई बोल्ने मौका त दिनु पर्यो नि। फौजदारी आरोप लगाएपछि जवाब दिन त पाउनुपर्छ। उनले भने पहिला त मेरो कुरा सुन्नु पर्यो, बोल्न दिएपछि छानबिन समिति बनाउँदा हुन्छ। काङ्ग्रेसको माग न्यायसङ्गत भएन। माथिका आरोपबारे जवाब दिएपछि उहाँहरूलाई चित्त नबुझे समिति बनाऊ केही छैन। उनले दलका नेताहरूसँगको छलफलमा आफ्नो बारे उठेका कुरामा जवाब दिएपछि विकल्पमा जान सकिने बताएका छन्। मूल कुरा ममाथि केही महिनादेखि निरन्तर प्रहार भइरहँदा बोल्न पाउनुपर्छ भनेको हुँ। एकपटक कुरा सुन्न सक्ने हिम्मत र धैर्य काङ्ग्रेसमा छैन र काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी विचारलाई निषेध गर्न मिल्छ र काङ्ग्रेसले बोल्न नदिएर मेरो मुख टालिदियो, हातखुट्टा बाँधिदियो।
दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेबीच टेलिफोन वार्ता भएको छ। सोमबार बिहान वार्तामा सरकारको नीति तथा कार्यक्रमका सम्बन्धमा छलफल गरिएको छ। सभामुख घिमिरेले राजनीतिक सहमतिका लागि प्रधानमन्त्रीबाट भएका प्रयासबारे जिज्ञासा राखेका छन्। प्रधानमन्त्रीले राजनीतिक सहमतिका लागि प्रमुख प्रतिपक्षी दलसँग छलफल भएको जानकारी दिए। उनले सत्ता घटक दलहरूसँग पनि विपक्षीका बारेमा मागबारे छलफल भएको र आज साँझसम्म निष्कर्षमा पुग्ने बताइएको छ। प्रधानमन्त्री प्रचण्डले आफू चितवनबाट फर्के लगत्तै संवाद सुरु गर्ने सभामुख देवराज घिमिरेलाई जानकारी दिएका छन्। सभामुखले कानुन न्याय तथा संसदीय मामिला मन्त्री सहित प्रमुख दलका मुख्य सचेतक तथा प्रमुख सचेतकसँग आइतबार छलफल गरेका थिए। छलफलमा सभामुख घिमिरेले नीति तथा कार्यक्रम र बजेटलाई राजनीतिक दाउपेच भन्दा पनि टाढै राख्न सुझाव दिएका छन्। उनले नीति तथा कार्यक्रम संसदभन्दा बाहिरबाट ल्याउने परिकल्पना र अभ्यास नभएको उल्लेख गर्दै राजनीतिक सहमतिमा जोड दिइरहेका छन्। नेपाली कांग्रेसले संसदीय छानबिन समितिको माग गर्दै संसद बैठक अवरोध पार्दै आएको छ। मंगलबार राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम संसदको संयुक्त बैठकमा प्रस्तुत गर्ने कार्यक्रम तय भएको छ। त्यससँगै राजनीतिक दलहरू सहमत भएर संसद चलाउनु पर्ने सभामुख देवराज घिमिरेले राय व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेमाथि संसदीय छानबिन गठन गर्नुपर्ने माग संसदको अघिल्लो अधिवेशनमा राखेको नेपाली कांग्रेसले यो मुद्दालाई नछाड्ने चेतावनी समेत अथवा संकेत गरेको छ। गत शुक्रबारदेखि सुरु बजेट अधिवेशनको पहिलो दिन नै यही माग उठाएर संसद अवरोध गरेको कांग्रेस सभामुख देवराज घिमिरे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको आग्रहमा समेत टसको मस भएको छैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूमाथि लागेको अभियोगबारे संसदमा बोल्न पाउनुपर्ने धारणा राखे पनि कांग्रेसले अवरोध गरिरहेको छ। नेपाली कांग्रेसले संसदमा बोल्न रोकेपछि गृहमन्त्री लामिछाने आफ्नो अभिव्यक्तिको हक हनन भएको निचोडमा पुगेका छन्। सत्ता पक्षभित्र पनि दुई धार देखिएको छ। आफ्नो मात्र नभएर सिङ्गो रासपाको राजनीतिक जीवनलाई नै प्रभावित गर्ने गरी उठेको सहकारी ठगी प्रकरणमा रवि लामिछानेका लागि अहिले टाउको दुखाइको विषय बनेको छ। सञ्चारकर्मीका रूपमा हासिल गरेको लोकप्रियता भजाएर राजनीतिमा चमत्कार गरेका लामिछाने सहकारी ठगीको खड्को जुनसुकै शर्तमा पनि पार गर्ने रणनीतिमा छन्। सुरुदेखि नै आफ्नो चाहना अनुसार अगाडि बढेकाले नेकपा एमाले यो सङ्कटमा रविलाई कसिलो साथ दिँदै आएको छ। कांग्रेसले आरोप लगाए जस्तो रविले सहकारी ठगी गरेको ठोस प्रमाण नभेटेकाले यसमाथि संसदीय छानबिन समिति हुन नसक्ने नेकपा एमालेको तर्क छ। एमाले अध्यक्ष केपी शर्मा ओली मात्र नभएर सिङ्गो पार्टी पंक्ति नै अहिले रविको बचाउमा उत्रिएको छ। रासोपा नेकपा एमालेको भातृ संगठन जस्तो गरी अगाडि बढेकाले राजनीतिक इमान्दारिता दर्शाएर त्यसको गुण तिरेको चर्चा पनि राजनीति वृत्तमा देखिएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सुरुवातमा सहकारी ठगी प्रकरणमा रवि लामिछाने मुछिएको प्रमाण नदेखिएकाले कांग्रेसको संसदीय छानबिन समिति जायज नभएको तर्क प्रस्तुत गरेका थिए। तर उनी भने बिस्तारै सहकारी ठगी प्रकरणमा रवि जोडिए नजोडिए बारे संसदीय छानबिन समिति गठन गर्न तयार देखिएका छन्। स्रोतका अनुसार आइतबार भएको कांग्रेस नेताहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले आफू तयार भए पनि ओलीको अडानका कारण अप्ठ्यारो भएको बताएका थिए। हामीसँगको छलफलमा प्रधानमन्त्री ज्यूले संसदीय छानबिन समिति गठन गर्न आफू तयार भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण अप्ठ्यारो परेको बताएका छन्। छलफलमा एक सहभागी कांग्रेसका पदाधिकारीले भने जारी संसद अवरोधले सरकारको नीति तथा कार्यक्रम प्रस्तुतिमा अप्ठ्यारो परेकाले प्रधानमन्त्रीले यसमा कांग्रेसको साथ समेत मागेका छन्। प्रधानमन्त्रीज्यूले संसद अवरोधका कारण नीति तथा कार्यक्रम र बजेट घोषणामा पर्ने असरबारे अवगत गराउँदै सहयोग गर्न भन्नुभए पनि हामीले आफ्नो अडान स्पष्ट राख्यौं। कांग्रेसका ती पदाधिकारीले भने माओवादी र रासोपाबीच खटपटको संकेत चितवनमा रविले दिएको अघिल्लो सरकारले जीबी राईलाई भगाएको अभिव्यक्ति र प्रचण्डले कांग्रेस बैठकमा गरेको गुनासोले पनि दुई दल बिच्किएका छन्। भलै यो स्याल कराउनु र बाख्रा हराउनु मात्र भएको हो कि अरू केही भन्ने खुल्न चाहिँ बाँकी छ। माओवादीका एक पदाधिकारी संसदको गत्य अवरोध हटाउनका लागि अन्त्य गर्नका लागि रासपाले संसदीय छानबिन समितिमा सहमति जनाए मार्ग प्रशस्त गर्नुपर्ने बताउँछन्। उनले यस्तो मत माओवादी पार्टीभित्र बाक्लो रहेको छ। नेकपा माओवादीभित्र उत्पन्न मतले सत्ता समीकरण नै प्रभावित हुने भएकाले यो आधिकारिक लाइन भने नहुने स्पष्ट पारेको छ। यता भने रासोपाभित्रै रविको विरोध हुन थालेको छ। रासोपाभित्र अहिले पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीका कामलाई लिएर असन्तुष्ट व्यक्त हुन थालेको छ। गत वैशाख 15मा इलाममा सम्पन्न उपनिर्वाचनमा पार्टीको लज्जास्पद हारपछि बसेको केन्द्रीय समिति बैठकमा पनि पार्टी सभापति रवि लामिछाने लगायत सरकारमा सहभागीले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना बढेको छ। यही तरिकाले अगाडि बढे पार्टी समाप्त हुने भन्दै नेताहरूले शीघ्र कार्यशैली बदल्न आवाज उठाउन थालेका छन्।
आफ्ना मन्त्रीको काम गराइबाट वाक्क दिक्क रासोपाका नेताहरू रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणको भारी समेत पार्टीले बोक्न नहुने पक्षमा समेत खुल्न थालेका छन्। रासोपाभित्र फरक धारको प्रतिनिधित्व गर्दै आइरहेका गणेश कार्कीले सार्वजनिक रूपमै सहकारी ठगी र रासोपालाई एकैसाथ हेर्न नहुने मत जाहेर गरेका छन्। सहकारी ठगी प्रकरणले पार्टीलाई ठूलो धक्का पुगेकाले रविलाई बोक्न नहुने मत पार्टीमा बाक्लो बन्दै गएको रासोपाका नेताले बताएका हुन्। सहकारी ठगी प्रकरणले नवोदित दलकै भविष्यमाथि खतरा उत्पन्न भएकाले रवि लामिछानेले बोकेर हिँडिराख्नु हुँदैन भन्ने मत पार्टीमा बढ्न थालेको छ, ती नेताले भने।